जनताप्रति जवाबदेही बन्दै आफूले गरेको कामको पारदर्शिताका लागि सार्वजनिक सुनवाई निकै महत्त्वपूर्ण मानिन्छ। त्यसकारण पनि सङ्घीयता आइसके पछाडि सङ्घीय संरचना अनुरूप स्थानीय सरकारका रूपमा रहेको काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरूले आफूले गरेको कामको पारदर्शिताका लागि सार्वजनिक सुनवाई महत्त्वपूर्ण बनेको मात्र होइन, यसले नगरवासी र वडावासीहरूबीच र जनप्रतिनिधिबीचको सम्बन्धलाई सुमधुर पनि बनाउँछ। वडा नम्बर 13 ले पनि आफ्नो वडाभित्रको कामको पारदर्शिताका लागि गरेको सार्वजनिक सुनवाई सम्बन्धी अर्को प्रसङ्ग।
काठमाडौँ महानगरपालिका वडा नम्बर 13 ले आर्थिक वर्ष 2082-83 को योजना तथा बजेट कार्यक्रमको समीक्षाका साथै आगामी आर्थिक वर्ष 2083-84 को बजेटका प्राथमिकताहरू तय गर्ने उद्देश्यका साथ सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको छ। पारदर्शिता र दिगो समृद्धिका लागि काठमाडौँ महानगरपालिकाले यस्तो कार्यक्रम विगतदेखि नै राख्दै आएको र वडाको विकासमा वडावासीहरूकै सल्लाह महत्त्वपूर्ण हुने भएकाले उक्त कार्यक्रमलाई विशेष रूपमा लिइँदै आएको छ। नागरिक सुनुवाईमा वडा नम्बर 13 का वडा अध्यक्ष ध्रुवनारायण मानन्धरले स्थानीयवासीका गुनासोहरूको जवाफ दिनुहुँदै ज्येष्ठ नागरिकको हित, सहज आवतजावतका लागि बाटो सुधार तथा नागरिकहरूबाट उठेका अपेक्षाहरूमा समग्र पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर योजनाबद्ध रूपमा काम अघि बढाइने बताउनुभयो।
अब ज्येष्ठ नागरिकहरू बसेर एउटा लाइब्रेरी जस्तो खोलेर त्यो चाहिँ नि एउटा बनाइदिए पायो भने ज्येष्ठ नागरिकहरू चाहिँ गएर आनन्दले चाहिँ नि त्यहाँ बसेर त्यो गफसफ गर्ने, इन्टरटेन गर्ने भन्ने चाहिँ नि कुरा निकाल्नु। त्यो पनि जग्गाकै चाहिँ नि अब समस्या हुन्छ, जग्गा नभइकन चाहिँ नि केही पनि गर्न सकिँदैन, होइन? त्यसैले हामी चाहिँ नि अब त्यो गर्न चाहेर पनि हामीले गर्न सकिरहेको छैन। अब एउटा चाहिँ नि अहिले भर्खर चाहिँ नि हाम्रो किशोर सरले भन्नुभयो, हाम्रो चाहिँ नि अब यो पश्चिम साइडमा चाहिँ नि केही पनि भएन भन्ने चाहिँ नि गुनासो गर्नुभयो, होइन? नभएको जस्तो चाहिँ मलाई लाग्दैन। हाम्रो मनोहरी सर यही हुनुहुन्छ होला कतै, होइन? त्यो बेला चाहिँ नि त्यहाँ चाहिँ नि त्यो योगेश्वर महादेवसम्म हाम्रो चाहिँ नि के भन्छ उहाँ त्यो उहाँसम्म चाहिँ नि पानीको लागि चाहिँ नि पाइप चाहियो भनेर उहाँ पसेर आइसकेपछि मैले चाहिँ नि त्यो एकजना चाहिँ नि त्यो खानेपानीको चाहिँ सिओलाई भनेर मैले फ्री अफ कस्टमा चाहिँ नि पाइप ल्याएर उहाँले पानी पाएको छ। तर मनोहर जस्तो चाहिँ नि व्यक्ति चाहिँ नि अब पसिनु पऱ्यो कि त्यस्तो पानी आएन भनेर मात्रै भनेर पुग्दैन। पानी आएन ल हामी चाहिँ नि कहाँ जानुपर्छ भनेर जाने चाहिँ नि कम्मर कस्नुहोस् न, हामी जान्छौँ तपाईँहरूको साथमा, होइन? त्यस्तो गरेर त्यहाँ चाहिँ नि ज्ञानोदय स्कुलको अगाडि 15 वर्षसम्म पानी नआएको ठाउँमा, होइन, हामीले आफ्नै लगानी गरेर चाहिँ नि पिच फोडेर 15 वर्षसम्म नआएको ठाउँमा पानी चाहिँ नि हामीले खोज्यौँ। किनभने त्यहाँ महिला समूहहरू सक्रिय भएर हामीलाई घाँटी समातेर लानुहुन्छ उहाँहरू, ल जाउँ कहाँ जानुपर्ने हामी जान्छौँ, तपाईँहरूले चाहिँ नि पानी चाहिँ नि हामीलाई दिनुहोस् भनेर चाहिँ उहाँ मेम्बर छ।
वडावासीहरूबाट आएका जिज्ञासा र गुनासोहरूलाई सम्बोधन गर्नुहुँदै आगामी बजेटमा समेट्ने उद्देश्यले सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको वडा नम्बर 13 का वडा सदस्य रामबाबु कोइरालाले बताउनुभयो।
काठमाडौँ महानगरपालिका 13 वडा अन्तर्गत अब धेरै कामहरू करिब करिब मैले जाने बुझेसम्म राम्रैसँग हुँदै आइरहेको बुझ्दछु। हजुरहरूको नजरमा केही त्यस्तो छ भने भनिदिनु होला। यसैको लागि हामीले यो सार्वजनिक सुनवाई राखेका हौँ। र अर्को कुरा के भने तपाईँहरूले विभिन्न ठाउँबाट ल्याएको कुराहरूलाई हामीले समेटेर अगाडि बढाउने नै छौँ, विश्वास गरेरै हामीलाई यहाँसम्म पुर्याउनु भएको हो। र तपाईँहरूले समय निकालेर यहाँ आएर हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नु भएकोमा तपाईँहरू सबैलाई शुभकामना। र तपाईँहरूले एउटा कुरा के भने कतिपय कुराहरू बाहिरी मान्छेहरूले के के कुरा सुनायो, यो सुनायो, त्यो सुनायो भन्नुभन्दा पनि प्रत्यक्ष काहीँ काम भएन भन्ने, काहीँ के भएन भन्ने खालको कुरा बाहिर भन्नुभन्दा यही भित्रै आएर भन्दा बेस होला भन्ने उद्देश्यले नै राखेका हो।
कार्यक्रममा आगामी वर्ष 2083-84 लक्षित गर्दै हाल सञ्चालनमा रहेका, सम्पन्न भएका तथा विभिन्न कारणले रोकिएका योजनाहरूको वडा नम्बर 13 का वडा सचिव मोक्ष प्रसाद दुलालले विस्तृत प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
यो आर्थिक वर्ष कार्तिक 1 गतेदेखि यो अस्ति असारको 20 गतेसम्मको हाम्रो भौतिक प्रगति 80% अर्थात् 90% भएको छ। यसमा ज्ञानोदय माध्यमिक विद्यालयको टेन्डर आह्वान भएर सम्झौता भएर अलिकति यो नक्सा पासका के के प्रक्रियाहरूको कानुनी प्रक्रियालाई 2 करोडको टेन्डरमा 1 करोड 20 लाखको टेन्डर पर्यो। अब त्यसमा पैसा हाम्रो बजेट विरोधी बजेट त 2 करोड थियो। अब यहाँ भौतिक आर्थिक प्रगति कम देखिन्छ, भौतिक प्रगति हाम्रो 100% नै छ। यो वर्ष हाम्रो अहिलेसम्म भुक्तानी के भएको छ भनेदेखि 15 करोड 67 लाखमा 10 करोड 99 लाख चाहिँ भुक्तानी भइसकेको छ। अब बाँकीहरूको चाहिँ केही केही योजनाहरूको उपभोक्ता समितिका योजना र धनेश्वर मन्दिरको टेन्डरको भुक्तानीको अन्तिम रन फाइनल बिल आइसकेर त्यसको मूल्याङ्कन बाँकी भएको, अनुगमन बाँकी भएको कारणले र केही केही योजना अनुगमन मूल्याङ्कन भएर आउन बाँकी रहेको कारणले भुक्तानी हुन बाँकी छ र समग्र रूपमा यहाँहरूलाई त्यही राखियो। र केही कार्यक्रम हाम्रो यो वर्ष हुन नसकेका कार्यक्रम भन्दा 16वटा योजना 10-10 लाखका र 20 लाखको एउटा योजना, 32-23 लाखको एउटा योजना, 40 लाखको योजना हुन सकेन, 13वटा योजना हुन सकेन। हुन नसकेको एउटा योजना 1 करोड 16 लाखको योजना हुन सकेन। त्यो चाहिँ किन नसकेन भनेदेखि उपभोक्ता समिति र स्थानीयहरूमा कतिपय बजेट राखेको कम घटी भयो, योजना बढी भयो, कुनै ठाउँमा जमिनको सतह र योजनाको सतह यो फरक पर्यो, त्यो कारणले योजना हुन सकेन र 1 करोड 16 लाखको योजना हुन सकेन, त्यो पैसा हाम्रो फिर्ता हुन्छ। अरू सम्पूर्ण योजनाहरू हाम्रो टोटल 16 करोडको योजना हामी सफल भएको छौँ, हुन्छौँ, लास्टमा हामी सफल भएको छौँ र 100%।
नागरिक सुनुवाईमा प्रहरी वृत्त कालीमाटीका प्रहरी नायब उपरीक्षक एनके सिंहले एक आपसमा सहकार्य र समन्वय गरेर काम गरेमा अपराधमुक्त समाज निर्माण गर्न सकिने बताउनुभयो। उहाँले नागरिकको आवश्यक सँगै सक्रिय सहयोगले नै प्रहरीलाई प्रभावकारी रूपमा काम गर्न र सुरक्षित समाज बनाउन सहयोग पुर्याउने धारणा राख्नुभयो।
समाज र प्रहरी एक सिक्काका दुई पाटा हुन्। हामी एक आपसमा सहकार्य, समन्वय र सहयोगको भावना लिएर काम गर्यो भने समाजलाई अपराधमुक्त बनाउन सकिन्छ। अब तपाईहरूप्रति हाम्रो पनि जिम्मेवारी हुन्छन्। हामी 24 घन्टा नै खट्छौँ। आफ्नो स्वास्थ्य, आफ्नो कर्मचारी सबैलाई थाती राखेर पनि हामी 24 घन्टा तपाईहरूको सेवामा समर्पित हुन्छौँ र तपाईहरूबाट पनि हामी आशा के गर्छौँ भने हामीले समयमा सूचना दिनुहोस्, समयमा जानकारी दिनुहोस्। कसैले केही नराम्रो कुरा गरिरहेछ भने त्यो पनि हामीलाई भन्नुहोस्। म आफ्नो कार्यक्षेत्रभित्र भएका जति पनि फौजदारी किसिमका अपराधी गतिविधिहरू छन् त्यसलाई निर्मूल पार्न सकभर प्रयास गर्नेछौँ। तपाईँको सहयोग बिना प्रहरीले केही गर्न सक्दैन। हामीलाई थोर थोक इन्फर्मेसन आउँछन्, तर तपाईँ त्यो सूचनासँग डाइरेक्ट जोडिनु भएको हुन्छ। समयमा जानकारी गराइदिनु भयो भने हामीलाई कार्य गर्न सजिलो हुन्छ।
कार्यक्रममा वडा कार्यालयले चालु आर्थिक वर्षमा गरेका विभिन्न विकास निर्माणका कार्य, पूर्वाधार विकास, सामाजिक क्षेत्रका गतिविधि तथा लक्षित वर्गका कार्यक्रमहरूको विस्तृत समीक्षा गरिएको थियो। सार्वजनिक सुनुवाईका क्रममा स्थानीय नागरिकहरूले वडाको सेवा प्रवाह, योजना कार्यान्वयनको अवस्था र टोल सुधारका विषयमा आआफ्नो जिज्ञासा, सुझाव तथा गुनासोहरू राख्नु भएको थियो।
हाम्रो 13 नम्बर वडा कार्यालयबाट विकास निर्माणको कार्य लगभग एकदमै राम्रो। हामीले कहीँ कतै गुनासो गर्नु पर्ने ठाउँ मैले देखेको छैन। लगभग बाटोहरू बन्ने कार्य सबै समाप्त भइसकेका छन् र राम्रो तरिकाले अगाडि बढिरहेका छन्। अब अलिकति हामीले बुझेको, अलिकति महसुस गरेको कुरो के त भन्दाखेरि सामाजिक कार्यमा अलिकति पछाडि परेको हो कि हाम्रो 13 नम्बर वडा। खालि विकास निर्माण कार्य गरेर एउटा प्रशासनिक कार्यभार लिएर मात्रै अगाडि बढ्ने भएन। समाजमा रहेका त्यस्ता विरक्त एकदमै ठुलो किसिमको अप्ठ्याराहरूलाई कसरी त्यसलाई निर्मूलीकरण गर्ने भन्ने सवालमा हाम्रो वडाले अलिकति काम गर्नुपर्ने देखिन्छ।
हामी सबैको आस्था र चाहिँ भरोसा र विश्वासको केन्द्र उक्त वडा कार्यालय आफ्नो कानुनी प्रक्रियामा चाहिँ नि त्यसका फेरि अपिलका कुराहरू होला, त्यो आफ्नो छँदैछ। र जुन ढङ्गले अहिले चाहिँ त्यो विषयमा नयाँ एउटा चाहिँ नि तथ्य अगाडि आएको छ, जसरी भूमाफियाले त्यो जग्गालाई रैकरतर्फ दर्ता गरेर 44 सालमा जसरी लाल पूर्जा लिएका थिए, त्यो लाल पूर्जालाई अहिले चाहिँ 2047 सालको वैशाख 11 गते फैसला बदर भएको अवस्था र गुठी संस्थानले चाहिँ नि त्यो विषयमा काठमाडौँ महानगरपालिकासँग पनि कोअर्डिनेसन गर्न खोजेको त्यो विषय भएकोले महानगरपालिकाको नेतृत्व हाम्रो वडा कार्यालय लगायत मैले निवेदन के भने अब त्यहाँ चाहिँ नि अहिले हाम्रो विद्यमान कानुनले विद्यमान चाहिँ नि ऐन नियमले चाहिँ तुरुन्तै वडा कार्यालय बनाउन सक्नेको अवस्था भनेको गुठी संस्थानको चाहिँ नेतृत्वसँग कुरा गऱ्यो भने त्यहाँ भवन पर्ने अवस्था छ।
वडाबाट हुने तालिमहरूको केसमा चाहिँ वडाकै स्थानीयहरूको सङ्घ संस्थालाई चाहिँ प्रायोरिटी दिनु पर्यो। अस्ति चाहिँ मोटरसाइकलको तालिम दिनुभयो, स्कुटर ट्रेनिङ भनेर गर्नुभयो, त्यहाँ किर्तिपुरको रहेछ त्यो संस्था त। किर्तिपुरको संस्थामा गएर कालीमाटीको मान्छेहरू ट्रेनिङ लिन जानु त अलिक पायक परेन नि त। त्यो त हाम्रै वडाभित्र यहाँ धेरैजना यहीँ दाईहरू मैले देखिरहेको छु जसको चाहिँ यहाँ ड्राइभिङ सेन्टर छ, ड्राइभिङ इन्स्टिट्युट छ, उहाँहरूलाई चाहिँ प्रायोरिटी दिउँ न।
आफ्नो वडामा एउटा सानो रात्रि मात्रै भए पनि क्लासहरू लिने, जसले बिहान काम छ दिउँसो काम छ, केटाकेटीहरूलाई रातिको पढाइको व्यवस्था कसरी गर्ने त्यसपट्टि पनि ध्यान दिएन पाए अझ राम्रो हुन्थ्यो कि। र वृद्ध भत्ता 50 करोडको सम्पत्ति छ, वृद्ध भत्ताको लाइनमा बसिरहेछ। मैले सोधेँ, तिमीले किन वृद्ध भत्ता लिएको? उसले मलाई भन्यो, किन नलिने, मैले छोडे बापत के पाउँछु त? यो पैसा कसले प्रयोग गर्न पाउँछ त? हाम्रो वडाले कुनै कार्यक्रम बनाउनु पर्यो, जसले वृद्ध भत्ता छोडेको छ, तिमीले छोडेको वृद्ध भत्ता हामीले अझ कमजोर मान्छेलाई यसरी दियौँ, यसरी औषधि उपचारमा खर्च गऱ्यौँ, त्यो बापत तिमीलाई हामीले सम्मान गर्छौँ भन्ने कुराको वडाले निश्चितता दिनु पर्यो, अनि छोड्छ।
यो हाम्रो घरहरूमा होइन बोल्दाखेरि तपाईँको चर्का चर्का आवाजहरू गर्छन् होइन, त्यो आवाज कतिसम्मको ठिक हो त होइन? तपाईँको त्यो आवाज सुनेको भरमा पनि कम्प्लेन गर्दाखेरि लिन्छ कि लिँदैन होइन? कतिले त सुनिरहेको हुन्छ, अर्काको घरमा झगडा भइरहेको हुन्छ, त्यहाँ कहिलेकाहीँ त्यो अवस्थाले एकदम ठुलो विकराल रूप पनि लिइसकेको हुन्छ होइन? त्यसलाई हामीले कसरी गर्छौँ?
हामीले खेलकुद गर्दाखेरि आयोजना गर्दाखेरि देशमा शान्ति छ, सुरक्षा छ, बन्द हडताल छैन, दङ्गा छैन, युद्ध छैन, फसिँदैन भने एउटा ग्यारेन्टी गरेपछि मात्रै विदेशी टुरिस्टहरूले आफ्नो गन्तव्य घुम्नको लागि चाहिँ सुन्दर र सुरक्षित गन्तव्य ताकेको हुन्छ, छनौट गरेको हुन्छ।
आजको जमानामा हामीले लगाइरहेको सबै कपडामा मिक्स छ, किनभने अब हामीले आफ्नै स्वदेशमा उत्पादन गरेर यस कपडा उद्योगलाई हामीले राम्ररी लैजान सक्यौँ भने अहिले त विभिन्न हेम्पको यो ब्याम्बो कटनहरूको एकदम माग छ यो इन्टरनेसनलमा पनि, तर हामीले आफै पनि युज गर्न सकिरहेको छैनौँ। त्यही भएर यसको लागि हामी चाहिँ यो अब कसरी जाने हो, हाम्रो वडा दिदीबहिनीहरू सबैलाई कसरी लाने हो, हामी जस्तो गृहिणीहरू घरमा पनि काम गर्नुपर्छ, उहाँहरूलाई चाहिँ उ गरेर महानगरपालिकाले आफ्नो समय निकालेर जुन ट्रेनिङ दिनुभयो नि, त्यसको सदुपयोग गर्नको लागि यसले हामीलाई अगाडि बढौँ भनेर आगामी वर्षहरूमा यसमा कसरी लैजान सकिन्छ।
स्थानीय आवश्यकता, ढल व्यवस्थापन, बाटो निर्माण लगायतका पूर्वाधार विकासका विषयमा पनि स्थानीयहरूले आआफ्नो धारणा राख्नु भएको थियो।
करिडोर बाटो भन्नुहोस् न, करिडोर बाटो बनेको छ, यो तपाईँको पुल मुनिबाट जानुपर्ने बाटो थियो कि कसको अब त्यो मिसइन्टरप्रिटेसन थाहा भएन, पुल माथिबाट गएको छ, त्यहाँ अलवेज ट्राफिक जाम छ। अस्ति तपाईँको एम्बुलेन्स हाफ एन आवर जाम भयो, त्यो पनि तपाईँले एकचोटि केमा जानु त्यति भन्नुहोस् मलाई।
बागलुङमा स्पिड ब्रेकरको कुरा यो मैले पहिला पनि गरेको थिएँ। अनि त्यो स्पिड ब्रेकरको चाहिँ नभएर अब यहाँ के भइरहेछ यो वडाबाट हामीले चाहिँ त्यहाँ निवेदन दिइसकेका छौँ, किनभने त्यहाँ यो दुर्घटना अलिक बढी नै भएको छ कि त्यो स्पिड ब्रेकर नभएर अब स्पिडमा हाँक्छ मान्छेहरूले, त्यो कारणले चाहिँ त्यो चाहिँ अलिकति छिटै कार्यान्वयन भए राम्रो हुन्थ्यो कि हामीलाई। यहाँनिर अर्को एउटा कुरा छ, कुकुर, यो कुकुरको समस्या एकदमै विकराल भइरहेको छ। अहिले मैले न्युजमा सुनेको छु।
जुन खोलाको किनारामा जुन घरहरू भत्काइएको थियो, त्यो बेला चाहिँ त्यो भत्काइएको घरमा चाहिँ जुन तार जोडेर लगेको थियो, त्यो तारहरू अहिले लथालिङ्ग अवस्थामा छ, लट्टिएको अवस्थामा छ। र त्यसमा चाहिँ बिजुलीको तार, टेलिफोनको तार, यो इन्टरनेटवाला तारहरू सबै छ। त्यो व्यवस्थापनको लागि भनेर मैले त्यही बेला एक डेढ महिना अगाडि नै विद्युत प्राधिकरण र टेलिफोन अफिसलाई यो वडाको सिफारिस गरेर मैले चाहिँ त्यहाँ निवेदन दिइसकेँ, हामी टोलवासी मिलेर। र त्यहाँबाट चाहिँ खबर के आयो भने यो विद्युतको मात्रै समस्या होइन, टेलिफोनको मात्रै समस्या होइन, इन्टरनेट लाइनको हो, त्यो सबै समाधान गर्नुलाई त वडाबाटै समन्वय गरेर गर्नुपर्छ।
मकालु पेट्रोल पम्पभन्दा पश्चिमपट्टिको 13 नम्बर भनिन्छ।
तर त्यहाँ वडा नम्बर चाहिँ 13 करका लागि चाहिँ हामी आतुर छौँ, बुझ्नलाई हामीसँग असुलिन्छ। न त्यहाँ फोहोर उठ्छ, न त्यहाँ खानेपानीको व्यवस्था छ, न त्यहाँ ढल बन्द छ। यी सबै कुराहरूको समस्या पोहोर पनि मैले राखेको थिएँ, त्यो समाधान हुन सकेको अवस्था अहिले पनि छैन। र मैले बुँदागत रूपमा मेरा अग्रजहरूलाई अगाडि राखेर भन्न पर्दाको अवस्थामा धेरै कुराहरू यो अहिले सार्वजनिक सुनाइको अवस्थामा आफ्नो असन्तोष पोखेर वडाले नै गरेन भन्ने कुरामा भन्दा हामी कति त्यसमा सरिक छौँ, हामीले के के गऱ्यौँ कि गरेनौँ भन्ने कुराको पनि आफूले बोध गर्नुपर्ने अवस्था आउन सक्दछ। मैले अहिले सुरक्षाका निकाय, खानेपानी समस्या, फोहोर समयमा नउठ्नु, सडकमा मोटरसाइकलको वासिङ गर्ने मान्छेहरूले डिस्टर्ब गरेर हाम्रो आवागमनमा बाधा पार्नु, यी समस्याका कुराहरूलाई लिएर गएर त्यो सँगसँगै रात्रि पखमा व्यापार व्यवसाय गर्ने, विशेष गरिकन प्रष्ट रूपले भन्नुपर्दा मदिरा व्यवसाय गर्नेहरूले बाटो डिस्टर्ब गरेको अवस्था हामी दैनिकी भोगिरहेका अवस्था छौँ।
यो हो ढल व्यवस्थापन। त्यहाँ यस्तो मजाले पानी परेर यस्तो त्यो पौडी खेल्ने स्थितिमा पुगेको रहेछ हिजो राति। त्यो हिजो भर्खरै मेरो छिमेकी दाईहरूले चाहिँ मलाई भनिराख्नु भएको थियो, गुनासो पोखिराख्नु भएको थियो। त्यो अहिले यसो हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरि 100 घर जति चाहिँ प्रभावित भएर परेको रहेछ, माथि पुला मार्गदेखि लिएर तल तपाईँको महेन्द्र रत्नसम्म। यसको लागि केही हामीले उपाय निकाल्न सक्छ भने चाहिँ त्यो मान्छेहरूलाई चाहिँ केही न केही मद्दत हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
चालु आर्थिक वर्षका योजनाहरूको समीक्षा गर्दै आगामी आर्थिक वर्ष 2083-84 का लागि वास्तविक आवश्यकताका आधारमा बजेट विनियोजन गर्न, स्थानीयका योजनाबद्ध मागहरू समेट्न र नयाँ कार्यक्रमका लागि निवेदनहरू सङ्कलन गरी आगामी नीति तथा कार्यक्रमको रूपरेखा तयार पार्नका लागि सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिएको हो।